सो निप जातिदेखि लिएर नै पछिको लिनिएजसम्म यो भ्यालीको अराउन्डमा जो हेबिटेन्ट हुँदै गए उनीहरू एज अ मिक्स नै यो डाइभर्स रिलिजन पर्सपेक्टिभबाट भनौँ या भन्छ चाहिँ एथनिसिटीबाट भनौँ, यहाँ बस्दै आएको लङ टाइमदेखि जुन मिक्स भएर एउटा कल्चरमा भिजे उनीहरू नै नेवार हो भनेर भन्नु पऱ्यो। सो जस्तो कि भ्यालीको कुरामा तपाईँले भन्नुभयो कि हुन त हामीले हिस्ट्रीमा पढेको पानी थियो भ्यालीमा जमेको थियो, पछि सुक्दै गयो। न यसको मल्टिपल एक्सप्लेनेसनहरू छ। अब मञ्जुश्रीको अर्कै कथा आउँछ होला, कसको अर्कै कथाहरू आउँछ होला। पानी ड्रेन चाहिँ भएको कसरी हो खासमा यहाँ?
अब यो चाहिँ स्वयम्भू पुराणको विवरण अनुसार वा पशुपति महात्म्यको वा नेपाल महात्म्यको चाहिँ अनुसार कुनै व्यक्ति आएर कुनै चाहिँ मतलब चाहिँ एउटा चाहिँ मतलब चाहिँ हतियार वा चाहिँ एउटा ज्याभल चाहिँ प्रयोग गरेर त्यसलाई चाहिँ मतलब काटेर निकाल्यो भने त्यो जमानामा त्यो सम्भवको कुराहरू होइन। त्यो खालि धार्मिक आस्थाको रूपमा कसैलाई अलौकिक रूपमा चाहिँ मञ्जुश्रीलाई अलौकिक मान्यो, त्यसले चाहिँ चन्द्रहास चाहिँ खड्ग लिएर आयो, त्यसले उ गर्यो भनेर चाहिँ एउटा चाहिँ कृष्णले सुदर्शन चक्रले उ गर्यो भन्ने कुराहरू त्यो आस्थागत कुरा मात्रै हो। त त्यो चाहिँ मतलब चाहिँ लजिकल्ली चाहिँ त्यो चाहिँ मतलब रिसर्च गरिएको अनुसार चाहिँ यो भ्यालीको जो पानी हो एकैचोटि गएको चाहिँ थिएन। त्यो भ्यालीको चाहिँ पानी जाने चाहिँ मतलब चाहिँ एउटा चाहिँ निकास चाहिँ धेरै अगाडिदेखि चाहिँ थियो, त्यसबाट अलिअलि पानी चाहिँ जाने गर्थ्यो। तर अब बचेको पानी त यहाँ चाहिँ मतलब तलाबको रूपमा, पोखरीको रूपमा यसमा चाहिँ स्टोर हुँदै चाहिँ गयो। तर अब तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, नेपाल एउटा सेस्मिक जोनमा चाहिँ पर्छ होइन। अब यहाँ चाहिँ बेला बेलामा ठुल्ठुला चाहिँ मतलब चाहिँ यो भुइँचालोहरू पनि आउँछ, ल्यान्डस्लाइड पनि हुन्छ, आदि कुराहरू हुन्छ। त्यसैले हामी चाहिँ मतलब हेर्न गयो भने चोभारको एउटा जुन चाहिँ गल्छी छ होइन, त्यो एउटा चाहिँ मतलब चाहिँ त्यो सेस्मिक चाहिँ मतलब चाहिँ जुन चाहिँ मतलब रक एउटा चाहिँ मतलब चाहिँ जोल्ट चाहिँ भयो, ठुलो चाहिँ भूकम्प भयो। त्यो भूकम्पले चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ मतलब चाहिँ चट्टानमा रहेका जति पनि चाहिँ मतलब चाहिँ नरम चाहिँ मतलब चाहिँ माटो वा नरम चाहिँ मतलब चाहिँ पदार्थहरू हो त्यो चाहिँ बगाएर लगे। अनि त्यसैको माथिबाट पानी चाहिँ बग्दै गयो। अनि पानी बग्दै गएपछि अब तपाईँ हामी चाहिँ मतलब केमिकल रियाक्सनको कुराहरू थाहा छ, त्यहाँ भएका जति पनि केमिकल कुराहरू खास गरेर साल्टहरू यिनीहरू चाहिँ मिनरल्सहरू बिस्तारै त्यो पगल्दै पगल्दै जान्छ। त्यहाँ चाहिँ मतलब चाहिँ अनि जुन नपग्लिएको पार्ट हो त्यो मात्रै चाहिँ मतलब चट्टान भएर त्यहाँ रहन्छ। अब चोभारको त्यो चाहिँ अहिलेको चाहिँ मतलब जुन रक्सहरू हो त्यहाँ हेर्न गयो भने हामी त्यही कुरा पाउँछौँ। बिस्तार बिस्तारै चाहिँ पानीले चाहिँ बगाउँदै जाँदाखेरि त्यो रकहरू चाहिँ खिँदै खिँदै अब एउटा चाहिँ मतलब चाहिँ आउटलेट चाहिँ हामी चोभार पाउँछौँ, तर अर्को आउटलेट चाहिँ अलिकति माथि आयो भने हामी चाहिँ कहाँ पाउँछौँ भन्दाखेरि चाहिँ हामी पशुपतिको गौरीघाटबाट आर्यघाट आउने ठाउँमा, जहाँ चाहिँ अहिले कैलाश पर्वत भन्ने चाहिँ भन्छौँ होइन, त्यो त्यहाँ एउटा चाहिँ अर्को चाहिँ मतलब चाहिँ गल्छी चाहिँ निर्माण भएको छ है। अब चोभारमा बनेको गल्छीको कालक्रम र त्यहाँ चाहिँ मतलब पशुपतिमा चाहिँ बनेको कालक्रम चाहिँ एउटै होइन भनेर भौगर्भिक शास्त्रीहरूले चाहिँ भन्ने गर्छ। त्यसो भन्दाखेरि चाहिँ मतलब कुनै कालमा चोभारबाट पानी चाहिँ भयो र कुनै काल चाहिँ फेरि चाहिँ बाँकी रहेको चाहिँ पानी चाहिँ पशुपतिको चाहिँ जुन चाहिँ मतलब चाहिँ गल्छी हो त्यहाँबाट निस्कन सुरु भएको हुनुपर्छ भन्ने त्यो अनुमान गरेको। त्यसपछि तेस्रो गल्छी भनेको चाहिँ के हो भने गोकर्णको, गोकर्णमा अहिले गोकर्णेश्वर महादेव भएको ठाउँमा त्यहाँ पनि गल्छी छ, त्यहाँबाट पनि गएको हुनुपर्छ भन्ने त्यो भनेको मतलब चाहिँ भौगोलिक शास्त्रीहरूको अनुमान अनुसार चाहिँ के भन्दाखेरि काठमाडौँ उपत्यकाको पानी पटक पटक चाहिँ मतलब चाहिँ यहाँबाट चाहिँ रिलिज हुने चाहिँ क्रम चाहिँ रह्यो। अर्को जापानिजहरूले चाहिँ मतलब यहाँको चाहिँ मतलब काठमाडौँको सोइलको विभिन्न स्याम्पलिङ गरेर टेस्ट गर्दाखेरि पनि त्यो पानी सुकेर जुन चाहिँ लेयर बसेको छ त्यो विभिन्न लेयर छ, एउटै लेयर होइन। ती लेयरहरू दसौँ हजार वर्ष चाहिँ फरक छ। भनेको मतलब एउटा लेयरबाट पानी सुक्नलाई चाहिँ अर्को लेयरको पानी सुक्नलाई 10-12 हजार 10-12 हजार चाहिँ फरक भएको चाहिँ देखिन्छ। भनेको मतलब एकैचोटि जो हाम्रो चाहिँ मतलब यो चाहिँ मतलब चाहिँ स्वयम्भू पुराण वा चाहिँ पशुपति महात्म्य वा नेपाल महात्म्य चाहिँ वर्णन गरे अनुसार छपक्क काट्यो र घ्वार्र चाहिँ मतलब चाहिँ पानी गयो भन्ने त्यो चाहिँ कल्पना चाहिँ हो, तर चाहिँ यथार्थमा चाहिँ त्यो चाहिँ रहेनछ। त्यो चाहिँ वैज्ञानिक अध्ययन अनुसन्धान, भौगोलिक अध्ययन अनुसन्धानबाट देखिएको चाहिँ कुरा चाहिँ हो अघि। त्यसो भएको हुनाले यसबाट अर्को एउटा चाहिँ के कुरा पनि अब भौगोलिक शास्त्रीहरूले के कुरा पनि अनुमान गरिरहेको छ भने त्यसो भएको भए जति जति पानी सुक्यो माथिल्लो भेगमा अनि सुकेको पानीबाट अनि दलदलबाट चाहिँ मतलब चाहिँ जमिन खेतीयोग्य जमिन वा चाहिँ चरणयोग्य जमिन बनिसकेपछि त्यहाँ पहिलो बसोबास भयो होला। अहिले हामी जहाँ चाहिँ बसिरहेको छौँ काठमाडौँ, भक्तपुर वा ललितपुर भन्ने छौँ, त्यहाँ पहिलो बसोबास बसिया होइन। त्योभन्दा माथिल्लो माथिल्लो भेग अघि मैले भने नि होइन, सीतापाइला रामकोटतिर बा चाहिँ मतलब चाहिँ यता चाहिँ थानकोटतिर, यता चाहिँ मतलब चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि नैकापतिर, यता चाहिँ के बुढानीलकण्ठतिर, तौलिङतिर, बुढानीलकण्ठको तौलिङतिर र यता चाहिँ मतलब साँखु वज्रयोगिनीतिर बसोबास बसेको हुनुपर्छ भन्ने अनुमान चाहिँ गरिएको छ।